ज्याक चाहिँ ट्याङ्कर हो क्या गाइस, एक ट्याङ्की रक्सी भए नपुग्ने मान्छे।
हो है।
जुन टाइम हामी ह्याङआउट गर्थ्यौँ नि त्यो बेलाको पोखराको अहिले पोखरा कति डिफ्रेन्ट डिफ्रेन्ट नि।
हो नि।
त्यो बेला पोखरा त बेस्ट थियो। कहाँको लिम्बू हो? कहाँको लिम्बू नि हो?
पूर्व।
पूर्वको लिम्बू नि हो? धरान?
धरानमा जन्मेको। या यो युकेको पासपोर्ट।
युकेको पासपोर्ट रहेछ। खैरेको बिउ र नेपालीको बिउ जोड्दाखेरि चाहिँ एकदम राम्रो बोर्ड उम्रिने रहेछ क्या, यस्तो क्युट छ। Hello guys, welcome back to my channel again. आज हामी डिनरमा हो गाइज है। हामी भन्नाले म र ज्याक छ। ज्याक चाहिँ हेलो।
हेलो हेलो, नमस्ते सबैजना।
बिचरा ज्याकलाई खाना पनि सुख दिइरहेको छैन मैले। डेली ब्लगर भएको चाहिँ गाह्रो यही हो गाइज। अब कन्टेन्ट बनाउनै पऱ्यो होइन कि खाँदाखेरि पनि कन्टेन्ट होइन। तर त्योभन्दा पनि बेसी सबैजना एकचोटि welcome गर्न चाहेँ। Welcome back to my channel again. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। के अरे ज्याकसँग अस्ति नै मैले भिडियो बनाउँदा धेरै क्वेसन्स आएको थियो क्या मलाई चाहिँ। त्यो भ्लग चाहिँ एकदम भाइरल पनि भएको थियो। अनि सबैजनालाई कति धेरै क्वेसन्स थियो क्या ज्याकसँग रिलेटेड। आज चाहिँ हामी डिनर गर्दै कुरा गर्दै तपाईँहरूलाई मैले अब जति दिमागमा त्यो कमेन्ट्सहरू याद छ म सबै क्वेसन सोध्छु होला ज्याकलाई। अनि आज हामी गाइज एज युजल मदाङमा छौँ, पुरै कोरियन फुड, यहाँ बार्बिक्यू हुँदैछ। अब सुरु गरेँ है त। कोरियन चाहिँ गाइज मेरो अल टाइम फेभरेट हो, सबैजनालाई थाहा छ है। कोरियन खाँदाखेरि गाइज गफ पनि मिठो आउँछ क्या, हो कि होइन ज्याक? ज्याकलाई कोरियन कति राम्रो लाग्छ?
म राम्रै लाग्छ, खास मेरो बुढीको फेभरेट हो।
राम्रै।
सो
ए अँ, ज्याकले भन्दा त जहिले पनि बुढीसँग खाना जान्छ हामी भनेर भन्दा हुन्थ्यो। ब्याकग्राउन्डमा चाहिँ गाइज अलि लाइभ म्युजिक अलिकति दन्न के अरे दन्दनै चलिरहेछ। रामेन पनि आइसक्यो। मैले कोरियन खान जाँदाखेरि युजली अर्डर गर्ने भनेको बार्बिक्यू, रामेन अनि एउटा स्पाइसी चिकन, त्यो पनि आउँदैछ।
सबै भ्याउन सक्छ हो कि सबै भ्याउन सक्छ?
अहिले छवि आउन सकेन भने
हो,
हामीले खाना चाहिँ अलिक बेसी अर्डर गरेको छ। ज्याकले पनि मजाले खान्छ गाइज, अनि छवि पनि आउँदैछ अहिले।
ज्याक पनि ज्याक हो। किम्ची पनि ट्राई गरौँ।
सबैजना सबभन्दा धेरै क्वेसन चाहिँ के थियो थाहा छ? ज्याकले नेपाली कसरी आयो, बोल्नलाई कसरी आयो?
कसरी आयो? सुनेर सिकेको, यहाँ जस्तै साथीसँग बसेर ब्रो।
ओके। के अरे ज्याक अनि नेपाल आएको कति भयो अरे? त्यो पनि एउटा क्वेसन थियो है।
2003 सालमा फर्स्टचोटि आएको
2003 सालमा। ए ज्याकको मम ड्याडले नेपाली बोल्छ कि बोल्दैन?
परिवारसँग।
They come to Nepal quite often no? उहाँहरूले एकदम
बाबा चाहिँ बोल्थ्यो, अहिले त बिर्सिसक्यो बुढो भएर।
बुढो भएर।
पहिला बोल्थ्यो बाबाले, मम्मी चाहिँ बोल्दैन।
म ज्याक जुन बेलामा गाइज नेपालमा आएको थियो नि त्यो बेलामा बच्चै थिएँ,
अहिले कति वर्ष भयो तपाईँ?
29 पाइन्छ न, सबैजनालाई थाहा छ म 29 वर्ष हो भनेर।
सोध्न त पाइन्छ। ए हो।
ज्याकको बुढी नेपाली है, एउटा क्वेसन थियो। गाइज एउटा भनाइ छ क्या गाइज है, कुनै देशको ल्याङ्ग्वेज सिक्नु छ भने चाहिँ त्यही देशको मान्छेसँग बिहे गऱ्यो भने ल्याङ्ग्वेज पनि छिटो सिक्छ भनेर भन्छ। That's a part of it no. आज चाहिँ गाइज मेरो भोलि एकदम बिजी सेड्युल छ क्या, शनिबारको दिन। ए रमिताको पिरती मुभी हेर्न जाँदैछ हामी भोलि दुवैजना।
हो।
भोलि स्पेसल स्क्रिनिङ छ फर स्पेसल पिपुल्स। अनि ज्याक पनि जाँदैछ, म ज्याकसँग जाँदैछु। मैले हेरिसकेँ गाइज, फेरि हेर्न जाँदैछु। धन्न मुभी राम्रो छ, दुईचोटि हेर्नु पऱ्यो त, नत्र मर्थ्यो म। मुभी राम्रो छ। ज्याकले पिरो खान्छ है?
खान्छ, मजाले खान्छ।
ए ज्याकले त डल्ले खुर्सानी ग्राम ग्राम चपाइदिन्छ चेरी जसरी।
हो। अनि तपाईँको फेभरेट डिस कुन हो कोरियनमा?
रामिन र बार्बिक्यू।
हो, यही हो आज।
ए ज्याकको बुढी कुन जातको भनेर सोधिरहेको थियो।
कुन जात?
अँ लिम्बू हो।
लिम्बू।
गाइस ज्याकको यस्तो क्युट छोरा छ। यो विदेशी र खैरेको बिउ र नेपालीको बिउ जोड्दाखेरि चाहिँ एकदम राम्रो बोर्ड उम्रिने रहेछ क्या, यस्तो क्युट छ क्या। अर्थर हो उसको नाम चाहिँ। ए ज्याकले आफ्नो सोसियल मिडियामा कहिले पनि आफ्नो वाइफ र बच्चा देखाइदिएन, लास्ट टाइम चाहिँ पिक्चर्स हालेको थिएँ। I was so happy.
हल्का लुकेर राखेको, चर्केर, डाइरेक्ट अनुहार देखाउँदैन मलाई।
अँ ज्याकले जस्तो आफ्नो फ्यामिलीलाई सकेछन् सोसियल मिडियाबाट टाढै राखेको छ। ज्याकको अपकमिङ प्रोजेक्ट्सहरू के के छ?
अपकमिङ प्रोजेक्ट
अस्ति एउटा म्युजिक भिडियो चाहिँ बब्बा लागेको थियो गाइस ज्याकको, तपाईँहरूले कतिजनाले हेऱ्यो?
अर्को म्युजिक भिडियो हाम्रो चुनावपछि निस्किन्छ। सेम आर्टिस्ट जितबी गुरुङ। त्यो मुस्ताङको सुटमा थियो।
मुस्ताङ भयो सुट चाहिँ अब।
मुस्ताङमा त्यो पनि बबाल लाग्छ होला। अब त्यसमा मेन रोल छ मेरो।
ओ वाउ, मेरो अडियन्सले गरी नै हेर्छ, मलाई थाहा छ।
Thank you brother.
ज्याकको पनि आफ्नै ठुलो अडियन्स छ गाइस है। कतिजना ज्याककोबाट नै आउनुहुन्छ होला थम्बनेलमा ज्याकको फोटो देखेर के अरे।
बिस्तारै ग्रोथ हुँदैछ ब्रदर।
ज्याक र म चाहिँ गाइस सोसियल मिडियामा एउटै टाइममा आएको। It's like हामी आएको चाहिँ
लगभग सेम सेम।
सेम सेम, मभन्दा एक महिना ढिला आएको हो तपाईँ।
हजुर, तपाईँको फोकस सुरुमा कुनमा थियो? प्लेटफर्महरू चारवटा प्लेटफर्म मेन प्लेटफर्म हो होइन?
मेरो इन्स्टाग्राम थियो, इन्स्टाग्रामदेखि म टिकटकमा आएँ, टिकटकबाट युट्युबमा आइपुगेँ अहिले।
इन्स्टाग्राम। ए ओके।
तर जहाँ पनि माया चाहिँ मलाई राम्रै थियो, जसरी ज्याकले माया पाएँ नि मैले पनि त्यसरी नै पाएँ। I think we are meant for social media क्या।
I guess.
तर क्या ज्याकको फेरि कन्टेन्ट कम्प्लिटली डिफ्रेन्ट छ। ज्याक चाहिँ ट्रेकर हो है, नेपालको कोही नगएको ठाउँमा कोही नपुगेको ठाउँमा ज्याक जान्छ, डाँडा काँडामा गएर चढ्छ, गोरु जोत्छ,
हो,
यस्तो रमाइलो कन्टेन्ट हुन्छ ज्याकको। त्यही भएर मान्छेहरूले मन परायो होला ज्याकलाई।
त्यही हो होला। मिठो छ ब्रदर, एकदमै राम्रो। Welcome man.
Nepal कतिसम्म बस्ने विचारमा छ
योपालि
ओभरअल?
ओभरअल खै ब्रो, अन एन्ड अफ धेरै भयो होइन। हाम्रो लकडाउनको बेलामा 3.5 वर्ष थियो। त्यो बेलामा बेसरी झरिया भएर युकेतिर गयो।
जडिया भएर युकेतिर गयो अनि
सफार बनाए आएको फेरि। त्यही हो, कहिलेकाहीँ महिना महिना बस्छु। Before it was like that होइन। बिफोर युके जाने, पैसा कमाउने, आउने, कर्जा गर्ने, पैसा सक्यो भने फेरि युके।
फेरि युके जाने,
र अहिले चाहिँ बिस्तारै मेरो आफ्नै च्यानल सोसियल मिडियाबाट पैसा कमाउन थाल्यो। त्यो अनुसारले I think अब सर्भाइभ हुनसक्छ अहिले चाहिँ।
त्यो भएर युके जानु परेन। ए के अरे अर्को एउटा क्वेसन के थियो थाहा छ? ज्याकको सिटिजनसिप युकेको हो कि नेपालको भनेर सोधिरहेको थियो।
हो, नेपालको सिटिजन कसरी पाइन्छ नि?
त्यही भनेको पाउँदैन नि गाइस, नेपाली केटी बिहे गऱ्यो भन्दैमा।
म चाहिँ ज्वाइँ साहबको भिजा बस्दैछु।
ज्वाइँ साहबको भिजा, त्यसलाई म्यारिटल भिजा भन्छ गाइस।
पासपोर्ट चाहिँ युकेको।
ए सबैभन्दा मोस्ट आस्क्ड क्वेसन चाहिँ के थियो भन्दा ज्याकको लभ स्टोरी सुनाउनु भन्दै थियो सबै।
या यो युकेको पासपोर्ट।
युकेको पासपोर्ट रहेछ। सबैजनाले सोधेको क्वेसन चाहिँ त्यही थियो, ज्याकको लभ स्टोरी।
Love story,
bore भयो क्या क्वेसनले?
लभ स्टोरी भन्नाले most people have love story. मेरो त अलि डिफ्रेन्ट छ होइन। भेटघाट स्टोरी छ एउटा, अनि
के सोचेछ?
कसरी भेट्यो चाहिँ त्यो त अर्कै स्टोरी हो नि।
ए कसरी भेट्यो या कसरी भेट्यो भाउजू? भाउजूलाई कसरी भेट्यो?
हामी कन्सर्टमा यस्तो यस्तो खालको कन्सर्टमा भेटेको,
ए ओके,
जम्सीखेलमा।
झम्सिखेलमा काठमाडौँ भयो?
जम्सीखेल, जाउलाखेल।
I thought it was in Pokhara.
No, पहिला बुढी मेरो श्रीमती यता पढ्नु भयो कलेजहरू।
No? ए ओके, त्यो बेलामा भेटेको?
या
कति वर्ष भयो?
भेटेर it's coming 10 years now, 9-10 वर्ष भयो। त्यो बेलामा जस्ट मात्रै फेसबुकहरू एक्सचेन्ज गरेको, एन्ड then मैले अस्ट्रेलिया भागिदिएको। I went to Australia.
फर्केर आउँदाखेरि कुरिरहेको रहेछ भाउजूले।
अनि यहाँ फर्किँदाखेरि यहीँ एयरपोर्टमा भेटेको।
ए
अनि बिस्तारै माया र प्रेम बनायो। दिलो होस् तर कडा होस्।
कहाँको लिम्बू हो? कहाँको लिम्बुनी हो?
पूर्व
पूर्वको लिम्बुनी हो? धरान?
धरानमा जन्मेको।
त्यो भएर त च्वाचे मन पर्दो रहेछ त।
नेचुरली। होइन, युकेमा पनि च्वाची बेसरी खान्छ।
च्वाचे
रोस्ट पोर्कहरू।
अब मान्छेहरूले नराम्रो भन्छ होला, तर मेरो फेभरेट चाहिँ बिफ हो। फेरि I love beef.
Beef म पनि मनपर्छ।
म विदेशमा जाँदा प्रायः जसले बिफ खाएर आउँछु टन्नै।
हो है,
नेपालमा हत्तपत्त पाउँदैन।
पाउँदैन।
अलाउ गर्दैन क्या,
यहाँको धर्मले मान्दैन।
धर्मले दिँदैन।
ठिक छ,
सबले आफ्नो देशको एउटा कल्चर हो,
त्यही त नि।
रेस्पेक्ट गर्नुपर्छ।
हो,
अरूहरू चाहिँ आएन भाइ, अरू चिकनहरू चाहिँ आएन।
अब दुइटा एकैचोटि आउँछ।
ए ल ओके, मलाई राइस अर्को पनि एक बाउल लगाइदियो ल। You need more मासु खाने?
खाने मासु
अरू अझ चाहिन्छ राइस?
ठिक छु, पुग्छ होला।
राइस एक बोल एक्स्ट्रा अझै ल्याइदिनु।
बिचरा यार गाइस, क्यामेरा अन भएर होला ज्याकले खाइरहेकै छैन आज।
सो आजकल तपाईँ डेली भ्लग्सहरू बनाउँदैछु
डेली भ्लग्समा छ म। 1 month 1.5 month भयो रेगुलर छ अहिले, एभ्री डे।
हो?
कहिले कहिले चाहिँ मिस हुन्छ न, त्यो बाहेक चाहिँ रेगुलर जस्तो नै छ।
तपाईँ एक दिन मिस भयो भने तपाईँ गिल्टी लाग्छ?
अबि लाग्छ नि, कस्तो गिल्टी लाग्छ।
अँ,
तर ज्याकको कन्टेन्ट चाहिँ फेरि कम्प्लिटली डिफ्रेन्ट then my. उसले चाहिँ डेली हुँदैन गाइस, तर उसको चाहिँ मास्टर पिस हुन्छ क्या। महिनामा लाइक 5वटा 7वटा आउँछ, तर बेस्ट आउँछ क्या पुरै।
जस अझै अझै दिनै मन लाग्छ, तर it's very difficult for me, किनभने म गाउँ गाउँतिर यस्तो राम्रो वाइफाईहरू पाइँदैन नि त।
एकजना ज्याक चाहिँ प्रायः जसो गाउँतिर हुन्छ, त्यो रिजनले गर्दाखेरि।
कनेक्सनको अनुसार अलि ढिलो हो। त्यही हो मेन कुरा। Plus when I'm working a lot, it's very hard to keep going.
ए अर्को क्वेसन चाहिँ हामीलाई लिएर रिलेटेड थियो है, मैले ज्याकलाई कसरी चिनेको भनेर। गाइस ज्याक र म चिनेको चाहिँ धेरै वर्ष भइसक्यो है।
हो।
हाम्रो पहिला फ्रेन्ड सर्कलले गर्दा हो, हामी सबैजना आफ्नो बिजनेस थियो होइन त्यो बेलामा। ज्याकको फ्रेन्डहरू सबैजनाको आफ्नै बिजनेस थियो, मेरो आफ्नै बिजनेस थियो। हामी सबैजना खैरे खैरे थियो। म एकजना थियो नेपाली, अनि एकजना युकेकै खैरे आमीको हस्बेन्ड थियो, औ ऊ नेपाली थियो।
ए अँ,
हामी दुईजना नेपाली, तर सबै खैरे खैरेहरू थियो।
हो,
सबैजना आफ्नै बिजनेस थियो, त्यो बिजनेसको थ्रु चिनेको। त्यो पछि we used to go like a small hike, पिकनिकहरू जान्थ्यो, बार्बिक्यूहरू गर्थ्यो, त्यसरी नै चिनेको हामी।
बार्बिक्यूहरू गरेको। अँ, हो
त्योदेखि फ्रेन्ड भएको। अनि ज्याकले चाहिँ कहिले पनि बोर गर्दैन क्या guys, such a fun person to be.
हो।
सोसियल मिडियाले गर्दा चिनेको होइन।
म त बेल्सा चाहियो, म त चपस्टिकसँग खत्तम छ म यहाँ।
ओके, it
बानी नभयो, बेल्साले काम दिन्छ क्या।
चम्चालाई बेल्चा भनिदिन्छ, बेल्चा भनेको के हो?
सफल युकेमा बेल्चा किङ हो इन the कन्स्ट्रक्सनको बारेमा। I was
Oh, you good at that.
digging,
ऊ चाहिँ खत्रै कन्स्ट्रक्ट गरिदिने मान्छे हो क्या, बेस्ट इन the town.
धेरै मेहनत गरेको भनौँ।
ज्याक साह्रै बलियो छ क्या, साह्रै बलियो छ। ऊ 110 केजी हो गाइस, तर उसको हाइटले गर्दा नि हो यो tall.
Height
You don't look fat man, you look so fit ला, एकदम फिट देख्छ क्या।
फिट त हो।
यहाँ त्यो क्वेसनको एन्सर दिएँ गाइस मैले। ऊ र म सोसियल मिडियाबाट भेटेको होइन, ऊ भ्लगर भएर म नि भ्लगर भएर भेटेको होइन कि। हामी चाहिँ हाम्रो relation goes back 6-7 years back हो,
Before lockdown, that's a long time के bro.
before lockdown. That's a long time. रमाइलो थियो। हामी we used to hang out a lot
प्रायः पोखरा।
पोखरामा। Pokhara used to be my favorite place, थाहा छ, not anymore. अब I don't know, it's a racist thing to say, but then too
Racist होइन अब।
many Indians र फोहोर।
How can you not like Pokhara?
No, पहिलाको जस्तो छैन नि।
त्यो त हो है।
जुन टाइम हामी ह्याङआउट गर्थ्यौँ नि त्यो बेलाको पोखराको अहिले पोखरा कति डिफ्रेन्ट डिफ्रेन्ट नि।
हो नि,
त्यो बेला पोखरा त बेस्ट थियो,
म नि अब बिस्तारै लेक साइडभन्दा अलि हिल साइडतिर मनपर्छ। लेक साइड पहिलाको जस्तै छैन अहिलेको।
पोखराको चामै छैन क्या। के अरे अलिकति बेसी क्राउड बेसी हुन थाल्यो गाइस, चिप टुरिस्टहरू बेसी हुन थाल्यो
मेरो पोखरा फर्स्ट टाइम आउँदाखेरि हालनचोकदेखि उता लेकतिर केही थिएन, खेतबारी थियो, बाटो पनि थिएन।
अहिले।
Now you C होइन, ताल पनि देख्न सक्दैन क्या, यत्रो अग्लो अग्लो बिल्डिङहरू।
त्यही त्यो माथि फोहोर त्यस्तै, मान्छेहरू जप्पाइदिए मुत्दिरहेछ, जप्पाइदिए फोहोर गरिदिइरहेछ। त्यो एउटा ज्या भयो। पोखरा जस बचाउन सकेन भनौँ, म त त्यही भन्छु।
पोखरा चाहिँ आजकल इन्डियन मान्छेहरू धेरै छ, उनीहरू माइन्ड नगर्नु होला, तर अलिकति अलिकति बिगारेको।
अलिकति
जुन नाइट क्लबहरू धेरै छ, हाम्रो विदेशी टुरिस्टहरू नाइट क्लब चाहिँदैन।
चाहिँदैन,
हाम्रो देशमा यत्रो ठुलो क्लबहरू छ क्या।
त्यही भएर नाइट क्लब चाहिँदै चाहिँदैन नि। पोखरा पहिला त्यस्तो थिएन नि है, कस्तो कुल कुल बारहरू।
थिएन।
ए गाइज,
म्युजिक सेसनहरू अहिले त छैन।
टकिङ अफ which होइन, कुनै जमानामा पोखरामा हाम्रै साथीहरूको कतिवटा रेस्टुरेन्ट हुने गर्थ्यो क्या है।
हो,
साथीहरूको प्रायः जसो त्यो खैरे साथीहरू त विदेशीहरू यति धेरै बिजनेस गर्थ्यो, बिचरा कोही पनि छैन अहिले, सबैजना विदेशमा। त्यो सर्कलमा बाँकी बसेको भने ऊ र म अनि अर्को एकजना कपाल छ, उनीहरू पोखरामै बस्छ।
त्यही त है। What to do. अब बिस्तारै अब बेगनासतालतिर जान्छ होला।
ए अँ
बेगनासताल अलिकति अनटच जस्तै हो। ए आमा,
ओ मोर फुड। ए मैले यो भनेको क्या, जहिले पनि भ्लगमा देख्छ होला, यसले यो अर्डर गर्छ भने आज पनि यही अर्डर गरेको छ। I want you to try this.
यो पुरा मुकबाङ गर्ने हो कि के हो यार?
यो just having a dinner.
यो चाहिँ डिनर हो।
यो चाहिँ fried chicken.
आहा,
Thank you. Glove चाहिन्छ?
पर्दैन पर्दैन, म त फोरे केटा।
राखी
खै त हाम्रो अर्को एकजना हो बिहाएपछि
आउँछ। खाना देखेर डर लाग्यो, खाना देखेर डर लाग्यो अरे।
अलि सहयोग गर्नुपर्छ न होला।
अहिले छवि आउँछ, छविले बुझाउँछ।
ट्राई हानौँ न
You love this.
है। तपाईँको
के अरे ज्याक अनि सन्डे फर्किने भनेको, अनि बार्बिक्यू कहिले गर्ने?
सन्डे या
हामी भोलि बिजी छ, अलिकति बस्दा भइहाल्यो नि, टाइम छ भने।
टाइम छ त छ, हेरौँ ल सन्डे।
ज्याकसँग बार्बिक्यू गर्नु रमाइलो हुन्छ क्या।
तपाईँको नयाँ प्रोजेक्ट के के छ?
एउटा त मैले अलरेडी डिस्कस गरिसक्यो, अपार्टमेन्ट भन्दैछ भनेर, अनि अर्को चाहिँ एउटा आउँदैछ, त्यो चाहिँ अब 20-25 दिनमा हुन्छ।
ए अनाउन्समेन्ट त भएन अहिले चाहिँ।
त्यो चाहिँ भनेको छैन त्यो कुन के चिज लन्च हुन लाग्यो भनेर।
ए ल ठिक छ।
यो अपार्टमेन्ट चाहिँ लाइक फागुन 14 गतेदेखि जग स्टार्ट हुन्छ।
ए अँ
त्योदेखि चाहिँ गाइज मेरो पनि अलिकति बिजी हुन्छ, म पनि आजकल चाहिँ अलिकति फ्री जस्तो नै हो।
ठिक छ त।
ज्याकको एउटा कस्तो एक्साइटिङ प्रोजेक्ट आउँदैछ, त्यो चाहिँ म भन्दिनँ, तपाईँहरू ज्याककोबाट थाहा हुन्छ होला। कमिङ
सन्डेमा अनाउन्समेन्ट हुन्छ।
सन्डे अनाउन्स हुन्छ। I'm very excited for you.
अँ त्यो पनि ठिक छ। म पनि वर्क पर्मिट बनाउन आएको फेरि।
ए यहाँ काठमाडौँ?
अँ जस्ट अहिले चाहिँ काम गर्दाखेरि it's all युकेबाट होइन, युट्युब र सोसियल मिडियाहरू चाहिँ सबै युके थ्रुमा।
ओके,
तर I get a lot of offers in Nepal. यसो टिभी कम्पनीहरू, ब्रान्ड कम्पनीहरू खोज्दैछ, अनि त्यसको लागि म वर्क पर्मिट चाहियो। So I came to make that. अब सन्डेमा पाइन्छ, सन्डेमा।
त्यो त चाहिन्छ विदेशीलाई गाइज एज अ सोसियल मिडियामै काम गर्नलाई पनि नेपालमा वर्क पर्मिट चाहिन्छ क्या। अनि guys by the way Jack is very lucky. टिएमजीको first उसले लन्च गर्यो क्या टिएमजीको फर्स्ट प्रडक्ट।
अँ
बब्बाल ज्याक भ्याइ नभए नि, भ्याइ नभए
के हो यो?
भ्याइ नभए त क्या, सबैजना ज्याक दाइले लगाएको सर्ट, ज्याक दाइले लगाएको सर्ट भन्दै थियो क्या।
Happy, very happy it worked out.
Yeah, this is really good like right. छवि आएन भन्दा गाइज हामीले त 20% नसक्ने रहेछ। ज्याकले किन थोरै खान थालेको आजकल?
बिस्तारै खान्छु, अलिकति फिटनेसमा फोकस छ। यो सालमा बाबाको रेस म डाइरेक्टर पऱ्यो, so I have to be.
कुनै जमानामा ज्याक चाहिँ ट्याङ्कर हो क्या गाइज, एक ट्याङ्की रक्सी भए नपुग्ने मान्छे। एभ्रिथिङ he quit everything, अहिले सबै कुरा छोडेर होइन यस्तो कसरी?
खाना मात्रै बाँकी छ।
अब खाना मात्र छोड्न बाँकी छ। कुनै दिन ज्याकले म भिगन हो भन्दै आयो भने त म त हाँस्छु होला, त्यो मात्र भन्न बाँकी छ। He quit everything guys, जति पनि ब्याड हेबिट त भन्दिनँ गाइज, सबैजना आफ्नो एउटा चिज हो। ड्रिङ्किङ सिङ्किङदेखि लिएर नाइट क्लब एन्ड एभ्रिथिङ होइन,
छैन केही पनि।
त्यो चेन्जेस किन, वाइ? त्यो क्वेसन चाहिँ मेरोबाट एज अ फ्रेन्ड।
मन सफा होस्, स्वास्थ्यको लागि ठिक छ होइन। I just want to be छोरोको लागि रोल मोडल हुनुपर्छ।
There is that, okay.
त्यो त एउटा सानो माया हो, होइन? अनि I think now being in a social media त्यस्तो इन्फ्लुएन्सर पोजिसनमा भए पनि you kind of have to be a bit conscious के। म पहिला चुरोट खान्थेँ, रक्सीहरू खान्थेँ, अनि डजन्ट लुक गुड, मेरो कुरा हो त्यो।
And that's a really nice कुरा। ज्याकले चाहिँ मलाई पनि भन्थ्यो, सोसियल मिडियामा मैले कहिले पनि नराम्रो चिजहरू देखाउँदैन थियो, त्यो चाहिँ अलिकति नराम्रो इन्फ्लुएन्स हो, I don't त्यस्तो खालको इन्फ्लुएन्स दिन चाहदिनँ म भनेर भन्थ्यो। छोराले त रियल लाइफमै छोडिदियो, रिलको लागि छोडेको थियो पहिला, क्यामेराको लागि छोडेको थियो, पछि आएर त रियल लाइफमै छोडिदियो। So proud of you.
ए, म जे पनि
मैले त केही खाँदैन है, I'm very sober.
के छ?
ओके ल, हामीले त गाइज खाना बुत्ताएन है। ज्याक पनि गिभ अप गरिसक्यो, मैले पनि गिभ अप गरिसक्यो, हामी दुवैजना। You give up, right?
म गिभ अप भइसक्यो।
आज खैरेबाले गिभ अप गर्नुभयो। अब हाम्रो खैरेबा अरे, नेपाली बिस्ट is here. अब यो बिस्टले खाएर देखाउँछ तपाईँहरूलाई ल।
सर्जरी ग्लोभ लगाएर अब अपरेसन गर्न जाँदैछु म। गाइस।
ल अब यहाँनिर राख।
खाएँ ल।
एकछिन ल, यहाँनिर राख माइक यहाँनिर।
अलिक चिसो भएछ तर ठिकै छ।
पन्जा सन्जा मुकबाङ हो।
अब चाहिँ मुकबाङ, यसले यस्तो खान्छ क्या, यो चाहिँ हराउँछ ल। ओके ल, अब छविले सब बुताउँछ गाइज। ल, चिकन पनि टन्नै छ, यो स्पाइसी ग्रिल है।
चिकन, या।
सबै छ है, छविले खाएको हेर्नुहोस् होला।
खाएँ।
यो।
Yeah, like grilled chicken, spicy grilled chicken with cheese, kimchi. मुला guys. Thank you. Chicken. So guys, plate पनि खाली, लास्ट पिस खाएँ ल।
ल गाइज, यसले खाएको देखेर दङ पऱ्यो, को को दङ पऱ्यो होला गाइज? ज्याकले नबुताएको होइन, युकेको बिसले नसिकाएको, नेपालको बिसले सकायो। ओके गाइज, I hope तपाईँहरूलाई आज हाम्रो कुराकानी र हाम्रो कोरियन फुड मन पऱ्यो होला। हजुरहरूलाई हामी भोलिको भ्लगमा भेट्नेछौँ है, हेर्नेछौँ, भेट्नेछौँ होइन। भोलिको भ्लग झन् इन्ट्रेस्टिङ छ गाइज, हामी भोलि झन् खतरा ठाउँमा जाँदैछ है। Okay guys, see you tomorrow. Thank you for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। बाई।